त्रिशुली नदीमा ट्रक खस्यो। ना ३ ख ९९०६ नम्बरको ट्रक त्रिशुली नदीमा खसेको हो। काठमाण्डौबाट नारायणगढतर्फ जाँदै गरेको ना ३ ख ९९०६ नम्बरको ट्रक पृथ्वी राजमार्ग अन्तर्गत चितवनको दारेचोक ७ चुमखोलामा दुर्घटना परेको छ। राति करिब ३ बजेको समयमा ट्रक त्रिशुली नदीमा खस्दा २ जनाको मृत्यु भएको छ भने २ जना घाइते भएका छन्। १ जनाको घटनास्थलमै मृत्यु भएको र अर्को उपचारका लागि लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ भने घाइतेको अवस्था चिन्ताजनक रहेको छ। मृतक तथा घाइतेको नाम खुल्न बाँकी रहेको छ भने घाइतेहरूलाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर र मृतकलाई सिएमसी भरतपुर लगिएको प्रहरीले जनाएको छ। एक दिन पछि दिन जसो दुर्घटना भइरहँदा पनि सम्बन्धित निकायले त्यसको निराकरण गर्नलाई खासै चासो देखाएको त्यति देखिँदैन।